म एक्कासी यस्तो ठुलो बिरामी परेँ। यो तनावले हो कि केले हो, ज्यान यस्तो दुखेर उठ्न पनि सकेको छैन, बोल्न पनि सकेको छैन। साह्रै ठुलो बिरामी परेँ। खै के हो के, म त मर्छु कि क्या हो। यसपालि त म बिरामी भएर निको हुन्न कि क्या हो जस्तो पो लाग्न थाल्यो।
तातो पानी ल्याइदिएको छु, खानुहोस् अनि जचाउन जानुपर्छ।
जान्न म जचाउन सचाउन अनि खान पनि तैँ ल्याएको तातो पानी।
त्यस्तो नभन्नुहोस् न, तपाईँ यस्तो बिरामी हुनुहुन्छ, यस्तो बिरामी भएको बेला यस्तो कुरा नगर्नुहोस् न। हिँड्नुहोस् जाउँ जचाउन, नजाने भए म मेडिकल गएर औषधि ल्याइदिउँ।
पर्दैन औषधि ल्याउन, बरु म यत्तिकै मर्छु।
त्यसो नभन्नु न, मरेपछि मेरो के हालत हुन्छ अनि म कसको मुख हेरेर बाँच्नु?
बुहारी यहाँ आऊ त।
ओहो, आमालाई एक्कासी के भयो? मलाई बुहारी यहाँ आऊ भनेर बोलाउनु भयो। हुन त आमाले मेरो पीडा देखेर, एउटा नारीले अर्को नारीको पीडा बुझेर आमाको मन कटक्क खाएर आमाले मलाई यसो भनेको हुन सक्छ। किनकि यो घरमा अरू बुहारी त कोही पनि छैनन्, मै हुँ। फेरि आमाले भन्न पनि मैतिर फर्केर भन्नुभएको छ। पक्कै पनि आमाले मलाई नै बोलाउनु भएको हो। आमाको मन यसरी म माथि खनिन्छ भनेर मैले सोचेको पनि थिइनँ। मलाई त एक किसिमले एकदमै खुसी लाग्यो, अर्को किसिमले खुसीले रुन पनि मन लाग्यो।
बुहारी यहाँ आऊ भनेको सुनेनौ?
आमा, किन बोलाउनु भएको?
तँ अलक्षिणीलाई कसले बोलायो? तँलाई बोलाएको होइन मैले,
अनि बुहारी यहाँ आऊ भन्नुभएको होइन त आमा?
तँलाई बोलाएको होइन। बुहारी, ए लक्ष्मी, बाहिर आऊ त। के गर्दै थियौ भित्र? त्यत्रो बेर बोलाएँ मैले।
म त भित्र विदेशमा आमासँग फोनमा कुरा गरिरहेको थिएँ, तपाईँले बोलाउनु भएको थाहै पाइनँ।
जाऊ बुहारी, आज जाडो जाडो छ, मौसम पनि चिसो छ, घाम पनि मधुरो मधुरो लागेछ, एक कप मिठो चिया बनाऊ त।
हुन्छ आमा।
पह, म पनि भित्र जान्छु, यो अलक्षिणीको अनुहार के हेरेर बस्नु। हिँड।
हुँदा हुँदा मेरो साथीको छोरी हो भन्नुहुन्थ्यो, तर बुहारी नै बनाइसक्नु भएको रहेछ। यो लक्ष्मीको र मेरो बुढाको बिहे भइसक्यो कि के हो? त्यही भएर मलाई बुढाले हेला गर्नु भएको रहेछ। हुन त म पहिले बिहे गरेकी, गाउँली स्वभावकी, ऊ चाहिँ अहिले भर्खरको केटी, सहरमा हुर्केकी, सबै कुरा बुझेकी, पढे लेखेकी, त्यही भएर मेरो बुढाको मन खाएको होला। आमाले पनि बुहारी नै भनेर भित्र लानुभयो। म त अब बर्बाद भएँ। यो त मेरो सौता भई। म आमा बिरामी भएर यसो के माइत गएको थिएँ, यहाँ त सौता भित्राइसकेछन्।
सुन लक्ष्मी, तिम्रो र छोराको बिहा गर्ने पक्का पक्की भइसक्यो, त्यही भएर मैले तिमीलाई बुहारी भनेर बोलाएको। अनि त्यो अलक्षिणीलाई तडपाउनु छ कि, त्यसलाई जति सक्दो दुःख दिएर तडपाएर यो घरबाट निकाल्नु छ।
हुन्छ आमा, तपाईँले मलाई बुहारी नै भने पनि केही फरक पर्दैन। अब बिहे हुने सबै पक्का भइसक्यो। उहाँले पनि हुन्छ नै भनिसक्नुभयो। बुहारी भन्दैमा के फरक पर्छ र आमा?
सरिता, ओ बहिनी सरिता, बाहिर आइज त। बहिनी, यी लड्डु ल्याएको छु, खा।
लड्डु त ल्याउनु भयो, लड्डु त खुसियालीमा ल्याउने हो, अनि यो चाहिँ के को उपलक्ष्यमा? पहिले त्यो कुरा त भन्नुहोस्।
पहिला लड्डु खा न, खुसीको कुरा बिस्तारै भनौँला नि।
होइन दाइ, पहिले त्यो खुसीको कुरा सुनेर मात्रै लड्डु खाँदा मजा हुन्छ। पहिला के कुरा हो त्यो त भन्नुहोस् न, अनि म त्यो कुरा सुनेर खुसी हुँदै लड्डु खान्छु।
हेर बहिनी, कतिपय कुराहरू पहिला नभनेकै राम्रो हुन्छ। यो एउटा सरप्राइज हो, यो हाम्रो खुसीकै कुरा हो। योभन्दा ठुलो कुरा हाम्रो लागि अरू केही पनि हुन सक्दैन। त्यो यस्तो खुसीको कुरा छ नि, त्यही भएर लड्डु खा। आज होइन, 2-4 दिनपछि आफै थाहा पाउनेछस्। त्यो थाहा पाएपछि त झन् धेरै खुसी हुनेछस्।
मलाई त झन् 2-4 दिनपछि थाहा पाउँछेस् यो सरप्राइज हो भनेपछि त कस्तो खुल्तुल लाग्यो। त्यही भएर दाइ के कुरा हो भन्नुहोस् न।
हेर बहिनी, यो कुरा म तँलाई भन्दै भन्दिनँ, तेरो लागि यो सरप्राइजै भयो। ल लड्डु चाहिँ खाऊ।
के कुरा हो दाइ त्यो त भन्नु भएन, तर दाइको खुसी भनेकै मेरो खुसी हो, त्यही भएर म पनि हजुरलाई लड्डु खुवाउँछु। जाउँ।
होइन, के को खुसियालीको लड्डु रहेछ? यो सानोतिनो खुसीको त होइन, ठुलै खुसी हुनुपर्छ। विदेश जानको लागि भिजा लाग्यो कि क्या हो? कि मलाई छोडेर बाहिर अर्कै केटी बिहे गर्न लाग्यो? के को खुसियालीमा लड्डु लिएको हो? खै के हो के हो, म त केही कुरै बुझ्न सकिनँ।
मैले मेरो छोरीलाई घर गरेर खानुपर्छ भनेर त पठाइदिएँ। के गर्दै होलिन्, कसो गर्दै होलिन्, कस्तो छटपटी भइसक्यो आफूलाई, एकछिन पनि बस्नु मन छैन यहाँ। आफ्नो सन्तानको दुःख कुन चाहिँ बाबुआमाले हेर्न सक्छ र? अब म त्यहाँ जाउँ भने त्यो सम्धिनीले देखि सहन्नन्, फेरि म गएपछि छोरी पनि दुखी हुन्छ। बरु टाढैबाट भए पनि यसो लुकेर हेर्छु छोरीलाई कस्तो व्यवहार गरेका रहेछन्। नराम्रै व्यवहार गरे पनि मैले के नै पो गर्न सक्छु र, तैपनि यसो हेरेर मन बुझाउँछु।
सुन्नुहोस् त, सुन्नुहोस् न, ल औषधि लिनुहोस् त। औषधि नखाई नखाई मलाई किन यति धेरै तनाव दिनुहुन्छ? तपाईँ किन आफ्नो ज्यानको ख्याल गर्नुहुन्न? औषधि त खानै पर्छ। ल लिनुहोस् त, ल खानुहोस् त, आ गर्नुहोस् त, आ गर्नुहोस्।
हेलो।
सीता दिदी, मेरो बुढा त एकदमै बिरामी भएर सुत्नु भएको छ, औषधि पनि खान मान्नु भएको छैन, एकदमै आपद पर्यो, के गर्ने होला लौ न।
चुप लाग। मान्छेलाई यहाँ कति तनाव भइरहेछ, उसलाई चाहिँ उता आपत पर्यो अरे। पहिला जे जस्तो भए पनि, हामी बिचमा जे जस्तो कुरा भए पनि सकियो। अबदेखि मलाई फोन गरेर टेन्सन दिने काम नगर। यता आफ्नो घरबारै बिग्रिन लागिसक्यो। तँलाई आपत परोस् कि तेरो बुढो मरोस् कि बाँचोस् कि मलाई केही मतलब छैन।
हेलो, को बोल्नु भएको? सीता दिदी होइन र?
म सीता नै बोलेकी हो। म एकदमै तनावमा छु, कसैसँग बोल्न मन छैन मलाई। फोन राख।
लौ न, सीता दिदी मसँग किन रिसाउनु भएको? यति धेरै सल्लाह दिनुहुन्थ्यो, झन् बुढालाई यस्तो भयो भनेर भन्दाखेरि केही कुरा भन्नुहुन्थ्यो कि भनेर फोन गरेको, उल्टै पो रिसाउनु भयो। मैले त गल्ती नै गरेँ जस्तो लागेको थिएन, किन चाहिँ रिसाउनु भयो होला त?
ल मनीषी आमा।
ल ल बाबु, छिट्टै आइज है।
हस्।
मलाई थाहा छ बुढा, हजुरले यो कागजपत्र लगेर मलाई डिभोर्स दिन खोज्दै हुनुहुन्छ। बिन्ती छ, मलाई डिभोर्स नदिनुहोस्। बरु म यो घरमा नोकर्नी जस्तो भएर बस्न तयार छु, तर मलाई डिभोर्स नदिनुहोस् बुढा। बरु मलाई श्रीमतीको जस्तो व्यवहार नगर्नुहोस्, तर यो घरमा मलाई बस्न मात्र भए पनि दिनुहोस् न। बरु हजुरले केही गर्नु पर्दैन, तर बिन्ती छ बुढा, मसँग डिभोर्स नगर्नुहोस्।
मेरो बाटो छेक्ने कोसिस नगर।
बाबु, तँ गएपछि लक्ष्मीलाई पनि बोर हुन्छ होला, लिएर जा न।
खै त लक्ष्मी?
लक्ष्मी!
हजुर, म त भित्र तयारी हुँदै थिएँ आमा, तयारी भएर नै आइसकेँ।
ल जा बाबु। बाबु, त जे काममा जाँदैछस् नि, तैँले सोचेको आँटेको सबै कुरा पुरा होस् है।
हस् जाऊ।
बुढा नजानुहोस् न प्लिज,
हटाइ भन्दैछु फेरि मैले। हट।
नजानुहोस् न।
साइडमा हिँड्न आँटेको मान्छेलाई खुट्टा रोक्छस्, जान्छस् खुट्टा के भित्र अलक्षित। तँलाई त मैले के गर्छु भन्ने कुरा मलाई थाहा छ यहाँ।
हे भगवान, मेरो छोरीलाई कति नराम्रो व्यवहार गरेको, त्यसले त कपालमै समातेर लिएर गई। अब मेरो छोरीलाई भित्र लगेर मार्ने पो हो कि के गर्ने हो? अब म जाउँ भनेदेखि मैले केही गर्न सक्दिनँ, मलाई समेत मार्न बेर छैन, फेरि आफै रोगी छु, यस्तो बिरामी मान्छे के गर्नु र?
मलाई एकदम आत्मग्लानि भइरहेको छ। मलाई यति ठुलो आरोप लगायो कि यो त मैले सोचेको पनि थिएन। यसमा देवीको पनि केही गल्ती छैन र मेरो पनि केही गल्ती छैन। तर देवी र म सँगै मिलेर यो आरोप विरुद्ध पाइला चालौँ भने पनि देवीले मेरो कुरा सुन्नै चाहन्न, मसँग नजिक हुनै चाहन्न। आखिर मैले केही गल्ती नगरिकन किन यति ठुलो सजाय पाइरहेको छु? खोइ थाहा छैन किन यस्तो भइरहेको छ। कति ठुलो दशा रहेछ मलाई। मलाई त एक मनले बाँच्न पनि मन छैन, तर आत्महत्या गरौँ भने पनि भोलि मैले केही गलत कदम चालेँ भने पनि दिनेशले गलत गरेकै थियो, त्यही भएर मर्यो भनेर भन्छन्। सबैतिर हल्ला हुन्छ, ऊ गल्ती गरेर सहन नसकेर मर्यो, नभए किन मर्थ्यो भनेर भन्छन्। सबैले मलाई नै आरोप लगाउनेछन्। मर्न पनि सक्दिनँ र बाँच्न पनि सक्दिनँ। आज म यस्तो घडीमा आइपुगेको छु, न त म जिउन नै सक्छु न त म मर्न नै सक्छु। हे भगवान, के गरौँ म?
गौरवजीको घर यही हो?
हो।
सीता भनेको हजुरै हो?
अँ हो।
ए ल, तपाईँलाई एउटा पत्र आएको छ, बुझिलिएँ भनेर सही गरिदिनुहोस् त।
के को पत्र हो र? पहिला भन्नुहोस् न।
म अदालतबाट आएको, तपाईँको श्रीमानले डिभोर्स दिन पर्यो भनेर डिभोर्सको मुद्दा दर्ता गर्नुभएको थियो, त्यसैको पत्र काटेर बुझाउन आएको
के भन्दै हुन्छ तपाईँ?
हो। यो लिनुहोस् त, यो सही गर्नुहोस् त।
अह, म सही गर्दिनँ।
किन नगर्ने? उहाँले मुद्दा दर्ता गरिसक्नु भएको छ, तपाईँले सही त गर्नै पर्छ।
अह, गर्दिनँ।
गर्नुहोस् न सही, गर्नुहोस् भनेको।
ओइ देवी, त बारम्बार यो तेरो पेटमा भएको बच्चा किन आकाशको हो आकाशको हो भन्छस्? आकाशको होइन, मेरो नाटकको हो भन्न।
हेर्नुहोस् आमा, बरु तपाईँ मलाई जेसुकै गर्नुहोस्, मारे पनि मर्न तयार छु, तर म झुट बोल्दिनँ। मेरो पेटमा भएको बच्चा हजुरकै छोराको हो। चाहे डिएनए टेस्ट मिलोस् चाहे जेसुकै मिलोस्, तर यो बच्चा उहाँकै हो।
अझ बढी बोल्छेस्? यो तेरो पेटमा भएको बच्चा आकाशको होइन, मेरो नाटक हो भनेर भन्।
म भन्दै भन्दिनँ,
अझ भन्दिनँ भन्छस्? भोलि गाउँ समाजको अगाडि यो बच्चा आकाशको होइन भनेर भन्नुपर्छ, नत्र तँलाई यही करेन्ट लाएर मारिदिन्छु।
म भन्दै भन्दिनँ।
अझ भन्दिनँ भन्छस्? तँलाई त लु।